स्विच गरेर यो प्रणालीको चाहिँ विधिवत सुरुवात गरिदिनको लागि म अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद र यो गौरवमय क्षणमा एकचोटि सबैले ताली बजाएर नेपाली चलचित्रको भविष्यसँग जोडिएको यो बक्सअफिस प्रणालीको विधिवत शुभारम्भको यो क्षणलाई सबैले स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यस पछाडि माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री गोकुल प्रसाद बास्कोटाज्यूलाई उहाँको पालामा हामीले यो बक्सअफिस लागू गर्ने हामी मोडमा आइपुग्यौँ। यो हाम्रो लागि अत्यन्तै गौरवको क्षण हो। यसको बारेमा थप प्रकाश पार्दै आगामी दिनमा यो क्षेत्रलाई कसरी अगाडि लैजाने भन्ने केही दृष्टिकोणहरू उहाँले अवश्य पनि प्रस्तुत गर्नुहुनेछ। त्यसका लागि आफ्नो मन्तव्यको लागि माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री गोकुल प्रसाद बास्कोटाज्यूलाई म दुई केही शब्द राखिदिन हुनको लागि म यहाँ निमन्त्रणा गर्दछु। धन्यवाद।
मलाई लाग्छ यो तपाईहरुको एउटा लामो सपना थियो र सपनाहरू साकार हुन्छन् भन्ने प्रमाण एउटा यही हो। यहाँभन्दा अरू केही पनि छैन। त्यसै गरी राष्ट्रले अठोट लिएको छ समृद्धिको र रूपान्तरणको, सामाजिक न्यायको र राष्ट्रिय स्वाभिमानको। यी पनि हाम्रा सपना हुन्। जसरी यो क्षेत्रको एउटा सपना एउटा 2-3 वर्षको अथक प्रयास र परिश्रमले सम्भव भयो, एकताबद्ध प्रयासले, त्यसै गरी आज राष्ट्रले लिएको मूल सङ्कल्प पनि सफल हुन्छ। जसरी यहाँ तपाईहरूले मौरीले झैँ काम गर्नुभयो र यो आज सुखद परिणाम आयो। यसको बारेमा विवादहरू थिए, दबावहरू पनि थिए। विवाद मात्र थिएन, दबाव पनि थियो कि यसमा गइहाल्नु हुँदैन, यो एकैचोटि देशभर जानुपर्छ। मैले सोचेँ, मन्त्रालयले सोच्यो, सबै कुरा बनिसक्न त हजारौँ वर्ष लाग्न सक्छ। जहाँबाट सम्भव छ पहिलो पाइलो त्यहीँबाट सार्नुपर्छ। त्यसैले आज भ्यालीभित्र यो काम सुरु भयो। म विश्वास दिलाउन चाहन्छु, हामी सिनेमा हलहरूको वर्गीकरण पनि गर्दैछौँ एक प्रकारले। अब छाप्रोमै चल्ने सिनेमा हलमा त यो कुरा तत्काल नआउला, तर जुन हल जस्तो देखिन्छ ती सबै ठाउँमा मन्त्रालयले पनि आवश्यक सपोर्ट गरेर, बोर्डले पनि आवश्यक लगानी गरेर हामी ती सबै ठाउँमा जान चाहन्छौँ। यसको मुख्य मकसद त्यही हो जस्तो लाग्छ, लगानीकर्ताहरू सुरक्षित बनुन्, कलाकारहरू भोको पेट नहिँडुन्, परिश्रमको मूल्य पाउन् र राज्यले पनि यस क्षेत्रमा आउने राजस्व प्राप्त गरोस्। समग्रमा यो एउटा फिल्म उद्योग बनोस्। हामीले किन बलिउड र हलिउडको मात्रै कुरा गर्ने? नाम त यहाँ पनि कलिउड दिइएको छ, तर हाम्रो कलिउड वास्तवमा बेहाल छ, बामे सर्दैछ। यसलाई सफल बनाउनको निम्ति कति लगानी छ मलाई त थाहा छैन। मलाई लाग्छ धेरैजसो निर्माताहरू यसमा लागेपछि माझी दाईको जालमा परेको वा बल्छीमा परेको माछा जस्तो हुन्छन् होला। चाराको आशले हाम फाल्यो, घाँटीमा पासो लागेर ती ठहरे। के के न हुन्छ भनेर लगानी गरिहाल्छन्, अब आउँदैन। अनि आगोले पोलेको आगैले सेकाउने भनेर थाल्दा थाल्दै घर पनि जान्छ, खेत पनि जान्छ, गहना गुरिया पनि जान्छ, जिन्दगी पनि जान्छ। यो एउटा दर्दनाक अवस्था हो। हल एकचोटि लगानी हुन्छ, मोटै रकम लगानी होला। फिल्म त अहिलेसम्म हाम्रो कति करोडको महँगो फिल्म बन्यो, सायद पत्रकार साथीहरूलाई थाहा होला, यस क्षेत्रमा जसले रिपोर्टिङ गर्नुहुन्छ, म उहाँहरूलाई पनि भेटेर ल्याउँला जानकारी। मैले सुनेअनुसार कतिवटा रिलिज हुन्छ वर्षमा हाम्रो, आधा पनि प्लस भयो भन्ने सुनिँदैन, थोरै होला सफल हुने। एउटा कारण त यही पनि होला, अर्को पनि चिज छ। तपाईँहरूले अपेक्षा राख्नुभएको छ र मन्त्रालय र व्यक्तिगत रूपमा म स्वयं सिन्सियर छु। त्यो के हो भने अब हामीले अर्को पनि नीति लिएर आएका छौँ। त्यो के हो भने यो विज्ञापनहरूमा डबिङ गर्ने कुरा छ नि, भाषा चाहिँ हाम्रो, कलाकार चाहिँ अर्कैको, त्यो चाहिँ हामी बन्द गर्दैछौँ है। अब सरकारले कामै गरेन भनेर आलोचना नि सुरु भएको छ। काम त भर्खर आज साउन 1 गतेदेखि थाल्यो, यो चाहिँ सरकारले, ओली सरकारले यो त थाल्यो नि। एउटा पत्रकारहरूलाई अर्को पनि कुरा छ, त्यो पनि अर्को काम थाल्यो। हिजैबाट पत्रकारहरूले पनि बैङ्कबाटै आफ्नो तलब पाउनेछन्, अब टेबल मुनिबाट होइन। हिजै घोषणा भयो। अर्को पनि काम सुरु भयो। कलाकारको जस्तै पत्रकारको पनि बिहाल छ, जसोतसो गरेर काम गर्छन्, पेन्सन पाउने होइन, अनि उमेर छौन्जेल पसिना बगाउँछन्, पछि ट्याब्लेट खाने पैसा पनि हुँदैन, सिटामोल खाने पनि। त्यसैले हामीले हिजै सुरु गऱ्यौँ कि पत्रकारको वृत्ति कोष पनि हामीले 1 करोड रुपियाँको हिजोबाट सुरु गऱ्यौँ। त्यसको कार्यविधि पनि बनिसकेको छ, अब कार्यान्वयनमा जान्छ र नेक्स्ट इयर हामी त्यसलाई 3 करोड पुर्याउँछौँ। यता चलचित्र कर्मीहरूको पनि अस्ति वसुन्धरा दिदी आँसु झार्न मात्रै बाँकी हुनुहुन्थ्यो, कलाकारहरू आँसु झार्न नै छिटो झार्छन्, बानी नै लागेको हुन्छ, हाँस्न पनि छिटो हाँस्छन्, आँसु पनि छिटो झार्छन्, रिस पनि चाँडै देखाउँछन्। अस्ति राति काइलालाई भेटेको थिएँ, 10 मिनट ढिलो जाँदा झट्टी फाल्ने हो कि भन्ने डर लागेको थियो मलाई, उहाँले आयोजना गरे एउटा कार्यक्रम। जे होस्, यो के हो भने फिल्म क्षेत्र जीवनसित जोडिएको छ, संस्कृतिसित जोडिएको छ, परम्पराहरूसित जोडिएको छ, समग्रमा देशको गौरवसित पनि जोडिएको छ। हामी कलाकारहरूलाई चाहिँ सामान्यतया खेलाडी र कलाकारलाई चाहिँ राष्ट्रका गहना हुन् भन्ने गर्छौँ। अब गहना त लाएर हिँड्ने हो, त्यसले चाहिँ जीवन बोक्छ भन्ने मलाई लाग्छ। त्यसैले यो क्षेत्रले जे अपेक्षा गरेको छ ती क्रमशः पुरा हुँदै जानेछन्। मैले यति बताएँ कि नीति र कार्यक्रममा सरकारले जे घोषणा गर्यो फिल्म उद्योगको क्षेत्रमा, सञ्चारको क्षेत्रमा, यो मन्त्रालयसित जोडिएको वा सबै मन्त्रालयहरूसित जोडिएका क्षेत्रमा हामी पेरियोडिक प्लान बनाएर काम गर्दैछौँ। अब तपाईँहरू चाबेलको बाटो हेरेर अहिले रिसाइराख्नु भएको छ, यहीँ भइरहेछ नि त कार्यक्रम। रातारात हामीले खाल्डो पारे होइन, खाल्डो पूर्ण टाइम लाग्छ। हामीले छिमेकी देशहरूको पनि युद्धका काली लाग्दा कथाहरू झेलेका छौँ, यही देशमा पनि हामीले त्यो भोग्यौँ। भर्खर हामी तङ्ग्रिँदैछौँ र भर्खरै हामीले राजनीतिक स्थिरता पनि प्राप्त गरेका छौँ। त्यसैले सबै क्षेत्रमा प्रगति सम्भव छ। आशावादको सञ्चार हामीले गराउनुपर्छ, त्योतर्फ हुन्छ। मैले अघि किन भने त्यो विज्ञापनमा क्लिन फिट भन्छ नि, त्यो पत्रकारिता जगतलाई नै फाइदा छ, कलाकारिता जगतलाई नै फाइदा छ, त्यो गरेरै छोडिन्छ। मैले त्यही भएर अघि नै भने, यसमा यो लागू गर्नुहुन्छ र हुँदैन भन्ने कुरामा विवाद र दबाब दुइटै थियो। हो, त्यसमा पनि दबाब आउँछ, त्यसको दबाब चाहिँ देशभित्रको मात्रै नभएर अन्तको पनि आउन सक्छ। त्यतिखेर तपाईँहरूलाई लाग्दो ओली सरकार थर्र कामला, काम्दैन, नकामिकन काम गर्छ। आफ्नो भविष्यसित जोडिएका कुराहरू र आफ्नो देशको नीति निर्माण गर्ने, फैसला गर्ने अधिकार सम्पन्न जनताले पत्याएको सरकार हो, त्यो काम गर्छ। कुनै लघुताभास र हिनताबोध छैन, राख्नु पनि हुँदैन। तपाईँले जब प्रगतिको आशा गर्नुहुन्छ भने अलिकति धैर्यता र अलिकति समर्थनको पनि आशा हुन्छ, सरकारलाई पनि आशा हुन्छ, कलाकारलाई पनि। कलाकारलाई तालीको भन्छन् नि होइन, नेतालाई चाहिँ गालीको भन्छन् के अरे, ताली चाहिँ दुईटा। नेतालाई गाली मात्रै नगर्नुहोस्, हामीले सङ्कल्प लिएका छौँ, सङ्कल्प साकार गर्ने अभियानमा हामी छौँ। त्यस हिसाबले यो क्षेत्रमा पनि क्रमशः अब कहाँ ध्यान जानेछ, ठुला सहरहरूमा रहेका फिल्म हलहरूतर्फ अब हाम्रो आँखा त्यतातिर जाँदैछ। विराटनगरमा के छ, भरतपुरमा के छ, पोखरा र वीरगञ्जमा के छ, बटौलीमा के छ, यी चिजहरू क्रमशः यो बोर्ड, मन्त्रालय, तपाईँहरू सबै साथै लयमा लय मिलाएर हिँड्नुपर्छ भन्ने। पत्रकारिता क्षेत्रको यो क्षेत्रको जगतमा पनि साथीहरूको के छ भने रिपोर्टिङ कसले नाचेको कस्तो भयो, कसले हाँसेको कस्तो भयो मात्रै पढ्छु म। तर नीतिमा पनि कहिलेकाहीँ कलम चलाइदिनुहोस्, गभर्मेन्टले के नीति लिएर आउँदैछ, यो एका होस्। हामीले सन्देशमूलक चलचित्रहरूको लागि केही सहुलियतको व्यवस्था गर्छौँ भनेका छौँ। त्यो के हो र किन भन्या भने नरिसाउनु होला, माफ गर्नुहोस् है। मैले निरसा दाईलाई भनेको थिएँ, उहाँले भेट्न आउँदा, सायद अरू अरू पनि हुनुहुन्थ्यो, सिनियर कलाकार साथीहरू हुनुहुन्छ, मैले सबैको नाम लिन सकिनँ। समुचित त मेरो अब बास्कोटा हो, अब दाई नै पर्नुभयो, फेरि यसले यता जोडिहाल्यो भन्नु होला। उहाँ पनि आउनुभएको थियो। मैले के भनेँ भने लौ त महेन्द्र राजमार्गको 10 किलोमिटर तल तपाईँहरूको नाम सुनियोस्, लौ त तपाईँहरूको चर्चित सेलिब्रिटीहरूको हाम्रो पुरानो जमानाको, वर्तमान जमानाको, अब आउने जमानाको तल तलसम्म होर्डिङ बोर्डहरूमा वा डिस्प्लेहरूमा फोटो झुन्डाको देख्न पाइयोस् न त। अन्त अन्त जाँदा देखिन्छ, नाम त मलाई थाहा हुँदैन कलाकारहरूको, विदेशमा के थाहा हुने, नेपाली त सबै चिनिँदैन बुझिँदैन। अब आनी बानी भने त झन् थाहा नै हुँदैन नि, त्यो त एकदम टाढाबाट भेटघाटै कम हुन्छ, पर्दामा देखिने हो, त्यहीँको अभिनय मनपर्छ, हाँस उठ्या नि ती हाँस्या पनि ती मनपर्छ, रिसाएको नि ती मनपर्छ, बाँकी के हुन्छ र दर्शकलाई। तर एउटा चरित्र निर्माणको, राष्ट्रिय चरित्र निर्माणको निम्ति महत्त्वपूर्ण राख्ने यो क्षेत्र थुप्रो भूभागमा हाम्रो यो स्थापित हुन सकेका छ। तपाईँहरूलाई कस्तो लाग्छ? चलेका कलाकारहरूको, मैले राजेश हमाललाई भेटेँ नि त्यही भन्थेँ, उहाँको के अरे नाम शङ्कर कि के शङ्करे शङ्कर रे भनेर मैले रेफलाई अन्यथा नलिनु होला फेरि। त्यो उहाँ कराइरहेको यस्तो तल देखिन्छ त, त्यो तलको भागमा मैले अघि उल्लेख गरेको ठाउँतिर मैले एउटा पनि होर्डिङ बोर्डमा देखिनँ। त्यहाँ हाम्रो भाषामा चलेको, खास गरी नेपाली भाषामा चलेको देखिन्छ। मैथिलीको पनि म कमै पाउँछु, भोजपुरी। हामीले हाम्रो भाषा कतिवटा छ भनेको छौँ। नेपाली त मूल भाषा, माध्यम भाषा नेपाली जनताको। राष्ट्रभाषाहरू कति छन्? भाषाको सबलतासँगै कलाको समृद्धि हुन्छ भन्ने कुरा यो क्षेत्रले राम्रोसित थाहा पाउनुपर्छ। अङ्ग्रेजी चाहिँ जम्मैतिर, नेपालीमा के केही न केही बनाएर नेपालभित्रै पनि त्यहाँ त्यो हेर्छ जुन उसको भाषामा बनाइन्छ। इन्डियामा के छ थाहा छैन, तेलुगुमा कति कति, मराठीमा के के, हिन्दीमा कति, अङ्ग्रेजीमा कति, यो नबनोस् भन्ने कुरा होइन, कुनै भाषाप्रतिको मोह वा वितृष्णा होइन, तर त्यहाँ पनि हामीले जोड्नुपर्छ। यो कलाकारिता क्षेत्र र खेलकुद क्षेत्रले चाहिँ के गर्छ भने राष्ट्रियता नै जोडिदिन्छ। मैले 2008 वा कतिको स्पेनले कहिले जितेको थियो वर्ल्ड कप, तातो तातो छ त्यही भएर भने, क्याटलान र अर्को क्षेत्र करिब करिब टुक्रिने तहमा पुगेको थियो, विवाद त्यस्तो थियो, देश टुक्रिने तहमा। तर वर्ल्ड कपले स्पेनलाई एकीकृत गरिदियो, किनभने नेसनल टिम एउटै बन्यो। उनीहरूले सौभाग्यवश त्यसै साल वर्ल्ड कप जिते। उनीहरू फर्केर जाँदा त्यहाँ चाहिँ क्याटलान र अरूको कुनै विभेद रहेन, देश नै झुम्यो। जित त एकैछिनको खुसी हो, 4 वर्ष त्यो दिन जित्यो सिद्धि भयो भने 4 वर्षपछि अर्कैले जित्यो, थाहा थियो। तर क्षणिकमा भए पनि मान्छे यति भावुक चिज हो, ऊ क्षणमै अचम्मको शक्ति निकालिदिन्छ। त्यसैले यो मानव सागर हाम्रो देशको जुन छ, हामी भूगोलमा कतिौँ नम्बरमा छौँ? 60, 90औँ, 91औँ कतिमा छौँ? म जोग्राफीको पनि थाहा छैन। जनसङ्ख्यामा त हामी 41 42औँ नम्बरको देशमा पर्छौँ हो संसारभरिमा। सानसानो ठानेको छ, सानसानो ठानेको छ, फिल्म उद्योग ओह्रालो लागेको छ भनेको छ। निकै राम्रो त्यहाँको जनजीवनसित जोडिएका यस्ता विषयवस्तुहरू आयो भने राष्ट्रिय मूलधारमा राजनीतिको, कलाको, साहित्यको, विकासको, संस्कृतिको, दुःख सुखको र प्रगतिको त्यो धारमा उनीहरूलाई जोड्न सकियो भने उनीहरू खुसी हुँदा यो भाषा समृद्ध हुन्छ। भाषिक समृद्धिले अरू धेरै चिजलाई पनि राम्रो गराउँछ होला। त्यसले कला र संस्कृति त्यही भाषासित जोडिएर आएको हुन्छ।
महानुभावहरूमा म ब्रेन डिजिटबाट नितेश गोर्खालीको नमस्कार। आज बक्सअफिस म्यानेजमेन्ट सिस्टम, जसलाई हामीले सेन्ट्रल सिनेमा म्यानेजमेन्ट सिस्टम पनि भन्छौँ, त्यसको बारेमा एउटा एकदम संक्षिप्तमा जानकारी दिन गइरहेको छु म। सुरुमै प्रश्न छ यहाँ वाइ भन्ने। यो चाहिँ खास किन भन्दाखेरि राज्यले बक्सअफिस प्रणाली किन ल्याउनु खोजेको हो त? यो इमेजमा हेर्नुहोस् एकचोटि, होइन, म सबैलाई ध्यान दिएर हेर्नलाई अनुरोध गर्दछु। जति पनि कलर्सहरू तपाईँ देख्नुहुन्छ यहाँ, त्यो भनेको संसारभरिका देशका फिल्म प्रोडक्सनको डेटाहरू हो। तर हामी त्यो कुनामा नेपालमा खाली छौँ, केही पनि छैन। यो युनेस्को फेरि 2015को डेटा स्टार्ट हो यो, र आजको दिनसम्म पनि मैले फलो गर्दाखेरि यो जसलाको त्यस्तै छ। यहाँबाट के बुझिन्छ भन्दाखेरि हाम्रो देशमा फिल्म प्रोडक्सन सम्बन्धी डेटा नभएको होइन, छ, प्रशस्त छ। हामीसँग धेरै राम्रा राम्रा डेटाहरू छ, यसको विकास भइसकेको छ। तर हामीले आफ्नै देशमा पनि राइट डेटा अर हाम्रो इन्टरनेसनली पनि राइट डेटा सञ्चालन गर्न सकेका छैनौँ। अब त्यसपछि राज्यले के गर्ने त भन्ने सोच बनायो र एउटा मात्रै काम थियो, त्यसको लागि यो सबै डाटा कलेक्सन गर्नको लागि हामीलाई चाहिएको थियो टिमवर्क। राज्यले टिमवर्क खोज्यो। टिमवर्क गर्नु अब कोसँग गर्ने त टिमवर्क? यो फिल्म प्रोडक्सन सम्बन्धीको डेटाहरू कलेक्ट गर्नको लागि टिमवर्क गर्नु थियो राज्यलाई मेजर स्टेक होल्डर्सहरूसँग। र मेजर स्टेक होल्डर्स यहाँ भन्दाखेरि हाम्रो प्रोड्युसर, डिस्ट्रिब्युटर, एक्जिबिटर, जसलाई हामी थिएटर पनि भन्छौँ, सिनेमा हल, र obviously Nepal film development board, Nepal राष्ट्रिय चलचित्र विकास बोर्ड। र उहाँहरूसँग सहकार्य गरेर धेरै नै मिहिनेतपछि एउटा कन्सेप्ट बिल्ड भयो, जुन कन्सेप्टको नाम हो box office management system. Box office management system भनेको एकदम सिम्पल कुरा हो, यो त्यस्तो हार्ड एन्ड फास्ट केही पनि होइन। यसमा के गरिन्छ भन्दाखेरि सम्पूर्ण फिल्म इन्डस्ट्री, सम्पूर्ण फिल्म प्रोडक्सन सम्बन्धीको डेटाहरूलाई ल्याएर कोअर्डिनेट गरेर एउटै प्लेटफर्ममा हामीले प्रस्तुत गर्छौँ। यहाँ हामीले डेटाहरू देख्न सकिन्छ। यसको डिटेलमा पछि पनि हामी मन्त्रीज्यूबाट उद्घाटन गराउँछौँ र रियल डाटा पनि देखाउँछौँ। र यो बक्सअफिस म्यानेजमेन्ट सिस्टम त हामीले क्रिएट गर्यो, राज्यले क्रिएट गर्यो, तर यो क्रिएट गर्नुको लागि पनि धेरै नै प्रोसेसमा जानु परेको थियो। त्यो प्रोसेस के हो त? काठमाडौँभरिका जति पनि सिंगल थिएटरहरू छन् त्यहाँनिर ई टिकटिङ सिस्टम पनि थिएन र राज्यले के गर्यो, ई टिकटिङ सिस्टम सम्पूर्ण जहाँनिर चाहिँ सिनेमा हलमा इन्स्टल थिएन त्यहाँ इन्स्टल गर्ने काम गर्यो र त्यहाँबाट डेटाहरू हामी लिने काम गर्यो। त्यसपछि जुन जुन सिनेमा हल अथवा मल्टिप्लेक्स भनौँ जहाँनिर पहिलेदेखि नै थिएटर सिस्टम थियो त्यसलाई हामीले एपिआई अर्थात् एप्लिकेसन प्रोग्राम इन्टरफेसद्वारा कनेक्ट गरिकन डाटा ल्याउने काम गरियो। र यो सबै डाटाहरू ल्याएर हामीले कहाँ राख्ने त भन्दाखेरि जिआइडिसी नेपाल, यो संस्थान भनेको तपाईँको जहाँनिर सबै विज्ञहरू, टेक्निकल विज्ञहरू र एकदमै सेफ सेक्योर हाम्रो सर्भरहरू छ र जति पनि डेटाहरू छ त्यो सबै डाटा ल्याएर यो सर्भरमा राखिने काम गरियो। अब यस पश्चात त्यो डाटाहरूलाई कसरी डिस्प्ले गर्ने भने नै हाम्रो बक्सअफिस म्यानेजमेन्ट सिस्टममा डिस्प्ले गर्ने हो। अझै यसलाई अझै विस्तृत रूपमा भन्ने अथवा बिगर पिक्चरमा भन्ने हो भने यसरी देखिन्छ। सबै सिनेमा हलहरूको डाटालाई एउटै सर्भरमा ल्याएर डाटा कलेक्ट गरिसकेपछि त्यो इन्फर्मेसनलाई हामीले प्लेटफर्म जुन बक्सअफिस म्यानेजमेन्ट सिस्टम हो त्यसमा डिस्प्ले गर्ने। र अन्त्यमा हामीले सबै काम एकदम सिम्पल वेमा गरिसकिसकेपछि चाहिँ हामी के एक स्टेप अगाडि बढेको छौँ आजको दिनमा भन्दाखेरि हामीले फिल्म इन्डस्ट्रीलाई इम्पावर गरेका छौँ। र यति भन्दै अन्त्यमा यसमा हामीलाई सहयोग गर्नुहुने राज्य, व्यक्तित्व, नेतृत्व र अरू सबै साथीभाइहरूलाई मेरो तर्फबाट एकदम धन्यवाद। र लास्ट।
राष्ट्रिय चलचित्र नीति 2071 आर्थिक वर्ष 75-76 को बजेट वक्तव्य एवं सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको 100 दिनको कार्ययोजना र मार्गनिर्देशनलाई चलचित्र विकास बोर्डले अभिन्न अङ्गका रूपमा लिई बक्सअफिस प्रणालीलाई, बक्सअफिस सम्बन्धी कार्यलाई तदारुकताका साथ कार्यान्वयनमा ल्याइएको छ। नेपाल सरकारले आर्थिक वर्ष 73-74 मा बक्सअफिस प्रणालीको व्यवस्था गर्नका लागि विनियोजन गरेको बजेटबाट सफ्टवेयर निर्माण गर्ने कार्यको प्रारम्भ गरिएको थियो। सरकारहरूले दिनुभएको राय सुझावलाई समेत मध्यनजर गरी निर्माण गरिएको सफ्टवेयरलाई आन्तरिक राजस्व विभागबाट स्वीकृति प्राप्त भई चलचित्र घरहरूमा परीक्षण पश्चात लागू गर्न सफल भइएको छ। पहिलो चरणमा काठमाडौँ उपत्यकाका 11वटा मल्टिप्लेक्स हलहरूसहित 20वटा चलचित्र घरहरूमा यो प्रणाली लागू भएको जानकारी गराउन चाहन्छु। उक्त सफ्टवेयरको सुरक्षण र विश्वसनीयताका लागि नेपाल सरकारको राष्ट्रिय सूचना प्रविधि केन्द्रमा रहेको जुन डाटा सेन्टर छ त्यसमा राखिएको छ। यहाँहरूमा सो पनि जानकारी गराउन चाहन्छु। बक्सअफिस मार्फत हरेक चलचित्रको वास्तविक डाटा तत्कालै हेर्न सकिने हुँदा चलचित्रका निर्माता, वितरक, प्रदर्शक प्रत्यक्ष रूपमा लाभान्वित हुनुका साथै चलचित्र प्रदर्शनको वास्तविक तथ्याङ्क प्राप्त गर्न तथा बोर्डको एकमात्र स्रोत चलचित्र विकास शुल्क र नेपाल सरकारको राजस्व वृद्धिमा समेत सकारात्मक प्रभाव पर्ने अपेक्षा गरिएको छ। पहिलो पटक लागू भएको यो प्रविधिबाट कार्य सञ्चालन गर्दा विभिन्न प्राविधिक समस्या, बाधा व्यवधान र अप्ठ्याराहरू आइपर्न सक्ने हुँदा यस्ता समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्नुको विकल्प छैन। त्यसैले यस कार्यमा धैर्य एवं सबैको साथ र सहयोग रहने विश्वास चलचित्र विकास बोर्डले लिएको छ। बोर्डले पहिलो चरणको यस अभियानलाई निरन्तर दिँदै यसै आर्थिक वर्षभित्रमा काठमाडौँ उपत्यका बाहिरका चलचित्र घरहरूमा क्रमशः लागू गर्दै लैजानेछ। बक्सअफिस प्रणाली लागू गर्ने सिलसिलामा मार्गदर्शन र अभिवृद्धि गर्नुहुने माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू तथा मन्त्रालयका उच्च पदाधिकारीज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। साथै यसको कार्यान्वयनमा सक्रियताका साथ लाग्नुहुने बोर्डका वर्तमान तथा पूर्व पदाधिकारीज्यूहरू, सरकारवाला निकाय एवं सङ्घ संस्था तथा चलचित्रकर्मीहरूप्रति समेत हार्दिक आभार प्रकट गर्दछु। साथै चलचित्र विकास बोर्डका कर्मचारी, परामर्शदाता तथा प्राविधिक टिमलाई समेत धन्यवाद दिँदै पुनः एकपटक यहाँहरूलाई हार्दिक स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।